हेलो, नमस्ते, नमस्कार and welcome to my new video, new vlog. It's wonderful good morning है। आज बिहान बिहान तपाईहरुसँग म तातो पानी खाँदै, चिया खाँदै एउटा one of the most important टपिकमा कुरा गर्छु। मलाई एकदमै नै क्वेसन्स आउँछ क्या यो कि सर यो रिलेसनसिप सर्टिफिकेट के हो भनेर, दाइ यो रिलेसनसिप सर्टिफिकेट भनेको के हो, कहाँ काम लाग्छ, के को लागि युज हुने हो, कतिको इम्पोर्टेन्स छ। सो आज त्यही टपिकमा हैन चिया खाँदै तपाईहरुसँग कुरा गरौँ भनेर सोचिरहेको छु म। एन्ड सो आजको यो भिडियोमा स्पेसली हामी त्यही रिलेटेड कुरा गर्छौँ है। रिलेसनसिप सर्टिफिकेट भनेको one of the most important डकुमेन्टहरूमध्ये पर्छ है, जुन हामीलाई भिसा प्रोसेसिङमा काम लाग्छ। अनि रिलेसनसिप सर्टिफिकेट भनेको खास भनेको के भन्दाखेरि हामी नेपालमा यसलाई नाता प्रमाणित पनि भन्छौँ हैन। फलानु व्यक्तिको फलानुसँग के नाता छ भनेर बुझ्ने गरिन्छ क्या यो रिलेसनसिप सर्टिफिकेटबाट। सो नाता प्रमाणित गर्नु भनेको नै एक हिसाबले रिलेसनसिप सर्टिफिकेट बनाउनु है, हैन। सो यो मैले पनि भिसा प्रोसेसिङ गर्दाखेरि बनाएको थिएँ हैन। मैले दुईटैपट्टि बनाएको थिएँ, किनकि हामीले स्पाउस एकैचोटि दुईजनाले एकैचोटि भिसा प्रोसेसिङ गरेको थियौँ। अनि हाम्रो स्पोन्सर भनेको दुईटै साइडबाट थियो, मेरो ससुराली साइडबाट पनि अनि मेरो साइडबाट पनि। सो हामीले दुई साइडमा बनाएको थियौँ। सो एक्चुअली के हुन्छ भन्दाखेरि भिसा अफिसरले हैन तपाईँको यो फन्डमा जुन तपाईँको जुन प्रोसेसिङमा जुन स्पोन्सरहरू छन् तिनीहरूको तपाईँहरूसँग के रिलेसनसिप छ भनेर कसरी बुझ्ने त? त्यो बुझ्ने आधार भनेको त्यही सर्टिफिकेट हो। त्यही रिलेसनसिप सर्टिफिकेटबाट तिनीहरूले यो हेर्छन् कि तपाईँलाई जो मान्छेले स्पोन्सरसिप गरेको छ, जसले फन्ड दिएको छ हैन, जसले लगानी लगाएको छ, त्यसको रिलेसन के छ एक्चुअली। सो यो one of the most important हो। यो हामीले बनाउने भनेको हाम्रो स्थानीय वाडा कार्यालयबाट हो, किनभने जुन वाडाको तपाईँ बासी हुनुहुन्छ त्यो वाडाले तपाईँलाई एउटा प्रमाणित गर्छ रिलेसनसिप सर्टिफिकेट। अनि यो चाहिँ इङ्ग्लिस फर्मेटमा बनाउनु पर्ने पेपर हो है, वाडाले नेपालीमा बनाइदिन्छ। त्यही भएर हामीले पहिलेदेखि नै एउटा फर्मेट हुन्छ, बरु म फर्मेट तपाईँहरूलाई पठाइदिउँला, त्यो फर्मेट बनाएर जाने। अनि खास कसलाई देखाउने त रिलेसनसिप सर्टिफिकेटमा कसलाई राख्ने भन्दाखेरि जो जोले तपाईँलाई फन्ड दिँदैछ, जो जोले तपाईँलाई स्पोन्सरसिप गर्दैछ, हुनसक्छ त्यो तपाईँको अङ्कल होला, मम्मी होला, मामा होला, जो होला है, त्यो व्यक्तिको तपाईँसँग के रिलेसन छ हैन भनेर देखाउने हो क्या। मेबी त्यो तपाईँको फादर हो कि तपाईँको मदर हो कि तपाईँको अङ्कल हो कि तपाईँको मामा हो कि को हो, त्यो व्यक्तिको तपाईँसँग के नाता छ भनेर पिक्चर र रिलेसनसिप त्यहाँ राखिएको हुन्छ हैन। त्यहाँ मेन स्पेसली लेखिएको हुन्छ this is certified to like फलानाको फलाना is a father, is mother हैन, सिस्टर, ब्रदर अनि भनेर वाडा अध्यक्षको त्यहाँ सिग्नेचर हुन्छ, वाडा कार्यालयको स्टाम्प हुन्छ र कहिले त्यो रिलेसनसिप सर्टिफिकेट बनाएको हो त्यो डेट हुन्छ। र नबिर्सिनु होला यो जम्मै भनेको इङ्ग्लिस फर्मेटमा हुन्छ है। तातो पानी खाँदैछु, चिया खाँदै रिल्याक्स भएर कुरा गरौँ न त हैन, त्यो चाहिँ दिएको हुन्छ। र हामीले स्पेसली वार्डमा बनाउनु पर्ने चार पाँचवटा डकुमेन्ट हुन्छन्। एउटा एड्रेस भेरिफिकेसन। एड्रेस भेरिफिकेसन भन्नाले पहिलेको एड्रेस, पहिले जस्तै हाम्रो गाउँपालिका थियो, गाविस थियो हैन, पञ्चायत थियो, र अहिले भनेको चेन्ज भएको छ, गाउँपालिका नगरपालिकामा कन्भर्ट भएको छ। पहिलेको वार्ड अलग थियो, अहिलेको वार्ड अलग छ। सो पहिलेको र अहिलेको सेमै हो भनेर एड्रेस भेरिफिकेसन गर्छन्। अर्को भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट हो। ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको तपाईँलाई जसले स्पोन्सर गर्दैछ त्यसको गर्ने हो, त्यो पनि वाडाले नै गर्छ। अर्को one of the most important relationship certificate, र आज हामी कुरा गर्दैछौँ रिलेसनसिप सर्टिफिकेटको। सो जस्तै अब मानौँ कि तपाईँ स्टुडेन्ट हो भने तपाईँको पापाले तपाईँलाई पैसा लगानी गर्दैछ, स्पोन्सरसिप गर्दैछ भने तपाईँ र तपाईँको फादर बिचको रिलेसन देखाउने हो कि फलानु व्यक्ति स्टुडेन्टको फादर हो भनेर एउटा रिलेसन प्रमाणित गरिन्छ। तपाईँ दुईजनाको त्यहाँ पिक्चर हुन्छ, नाता हुन्छ, त्यही हुन्छ। एक्चुअली सिम्पल हो, तर one of the most important हुन्छ। अब मानौँ एकछिनको लागि तपाईँ स्पाउससँग प्रोसेस गर्दै हुनुहुन्छ, दुईजना सँगै गर्दै हुनुहुन्छ, त्यस्तो केसमा के गर्ने? त्यस्तो केसमा दुईजना भए पनि यदि एकापट्टिको मात्रै, या त केटापट्टिको या त केटीपट्टिको कुनै एकपट्टिको मात्र स्पोन्सर छ भने जतापट्टिको स्पोन्सर हो त्यता साइडको वार्डमा गएर सर्टिफिकेट बनाउने हो। होइन, दुइटै साइडमा छ भने स्टुडेन्ट तपाईँ दुईजना हस्बेन्ड वाइफ है, स्पाउसको र स्टुडेन्टको दुइटैको दुइटै वार्डमा पिक्चर हाल्नुपर्छ। यताको वार्ड कार्यालयमा पनि तपाईँ दुईजनालाई देखाउने, उताको वार्डमा पनि तपाईँ दुईजनालाई देखाउने, अनि दुइटै साइडबाट रिलेसनसिप सर्टिफिकेट बनाउने। This is the better idea, होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब केटीपट्टिको वार्डले चाहिँ मान्दैन क्या गर्नलाई, होइन उहाँ म्यारिड हो, म्यारिड भएर गइसक्नु भएको छ, सो केटापट्टिबाट गर्न भन्छन् क्या। तर ठिक छ ल, केटाको हामीसँग त म्यारेज सर्टिफिकेट छ नि, म्यारेज सर्टिफिकेटले दुइटै हामी हस्बेन्ड वाइफ हो भने देखाइरहेछ भने त्यतिखेर वाडाले त्यो म्यारेज सर्टिफिकेटको आधारमा बनाइदिन्छ कि फलानु व्यक्तिको यो गाउँमा उहाँ ज्वाइँ हुनुहुन्छ, होइन, यो गाउँको उहाँ बुहारी हुनुहुन्छ, अनि उहाँ दुईजना हस्बेन्ड वाइफ हुनुहुन्छ, उहाँको ससुरा यो हो, उहाँको सासूको नाम यो हो। स्पेसली जो स्टुडेन्ट हो त्यसलाई त्यसको रिलेसनसिप देखाउने हो क्या, जो स्टुडेन्ट हुनुहुन्छ, स्पाउसको होइन, जो स्टुडेन्ट हुनुहुन्छ यहाँदेखि बनाउँछ। So very simple, it is not big deal actually, धेरै ठुलो डिफिकल्ट पनि छैन, it's a normal process होइन। वाडाका कहिलेकाहीँ खालि के हुन्छ भने वाडाको वाडाध्यक्ष, जुन वाडाध्यक्ष हुन्छ त्यसलाई नलेजको कमी भयो भने होइन, किनकि हामीलाई थाहा छ एजुकेसन पढे लेखेका वाडाध्यक्षहरू धेरै कम छन्, अब यतिकै राजनीति गरेर आउनेहरू छन्, तिनीहरूलाई थाहा नै हुँदैन क्या के लेख्ने हो कसो गर्ने। त्यही भएर तपाईँहरू के गर्नु भन्दाखेरि एउटा साइबरमा जानु होला, नभए आफै फर्मेट बनाउनु होला, धेरै छन् गुगलमा, म पनि पठाइदिउँला, त्यहाँदेखि फिल्टर गर्नु होला, जुन सजिलो लाग्छ तपाईँलाई त्यो चाहिँ त्यहाँ फर्मेट बनाउनु होला, प्रिन्ट आउट गर्नु होला, अनि गएर सिग्नेचर गरेर आउनु होला, त्यो हो तपाईँको काम। तर रिलेसनसिप सर्टिफिकेट भनेको राम्रो पिक्चर्स हाल्नु होला, क्लियर राख्नु होला, कम्प्लिकेटेड वर्डहरू नराख्नु होला, सिम्पल वर्डहरू राख्नु होला, सिम्पल लाइनहरू होस् त्यसमा, र तपाईँहरूको पिक्चर्स होस्। यही हो रिलेसनसिप सर्टिफिकेट है। मलाई धेरै कमेन्ट आयो क्या कि एक्चुअली यसको युज कहाँ हुन्छ। यसको युज भनेको जतिखेर हाम्रो भिसा प्रोसेसिङ हुन्छ नि, भिसा अफिसरले यो त्यहाँदेखि क्ल्यारिफाई गर्छ कि तपाईँको र तपाईँलाई फन्ड दिने व्यक्तिको रिलेसन के छ एक्चुअली। त्यो हो रिलेसनसिप सर्टिफिकेट, पहिचान पत्र हो क्या, नाता प्रमाणित। अनि त्यसपछि अरू पनि छन् होइन डकुमेन्टहरू, तर जति इम्पोर्टेन्ट भनेको रिलेसनसिप सर्टिफिकेटको छ त्यति अरूको छैन। त्यही भएर one of the most important document होइन, यो चाहिँ बनाउनु होला, डेटहरू करेक्ट राख्नु होला, अनि एउटा फोटोकपी वार्ड कार्यालय दिनु होला, त्यसले पनि राख्छ होइन, राखेन भने त्यहाँ दिनु होला, भन्नु होला एउटा कपी राख्नुहोस्, मेबी भेरिफिकेसन भयो भने, भेरिफिकेसन त हुँदैन, त्यो पनि भयो भने त्यतिखेर तिनीहरूसँग प्रुफ हुन्छ। सो यही हो। अनि अर्को हामी भिडियोमा वाडा कार्यालयसँग रिलेटेड अर्को भिडियोको कुरा गर्छौँ। So have a nice day. मेरो पनि चिया पाक्न आँट्यो, चिया खानु पऱ्यो, and let's start the day होइन। तपाईँहरूसँग एउटा राम्रो इन्फर्मेसन सेयर गरिहालेँ। सो कन्टिन्यू वाचिङ होइन, लाइक सेयर सब्सक्राइब गर्नुहोला। Take care, have a nice day, bye bye.